बवाल दामी यार भाइ, आराम गर्ने ठाउँ त्यो हो त।
त्यहाँ लड्दा दुख्छ भनेर
चुप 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 भान्जी त ल हेर के भएको, एकछिन एकछिन पर्खिम भान्जीलाई। अब कम मजा आउँछ यसरी। आमामामामा खेल खेल।
म खेलिदिन्छु।
आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो डेन्जर आवाज आउँछ। यो यस्तो छ बाटो होइन। आऊ तिमी पनि खेल्न, आऊ। ओह्रालो त्यस्तै छ यार, बाफ्रे रोड त्यस्तै, यस्तो कुद्दा पो हुन्छ होला बरु। Guys welcome back to my another vlog. आज पनि आइसकेको छु न्यू डे न्यू भ्लग। आज चाहिँ गुड मर्निङ होइन, गुड आफ्टरनुन पनि होइन, गुड नाइट हुन आँटिसक्यो, लगभग 5 बज्न आँटिसक्यो। आज चाहिँ हामी 4 जना छौँ।
के छ त, केही भन्नु छ पाडागुजीलाई? भाइहरू जुत्ता लाउँदैछन्। अब चाहिँ ला स्केटिङ खेल्नको लागि एकदम रेडी भएको अवस्था। लड्न चाहिँ नलड केटा हो, हेर आफ्नै गाउँमा आएर लड्यो भने बेइज्जत हुन्छ।
आज खेल्नुभन्दा अगाडि नै लड्नु खोज्दैछन् दुश्मनहरू। बाफ्रे भाइको त फेरि इन्ट्री डेन्जर हुन्छ। यता दिदी स्कुटीमा हामीलाई पछ्याउँदै बाइक यहीँ छोडेको छ होइन। अब तल खैरेनीसम्म खेल्दै जान्छौँ अनि त्यहाँबाट फेरि बाइक लिन आउने। ल सुरु गरौँ आजको। ल ल ल ल झरो झरो, let's go. आइज है त। ए सुरुमै पो लड्न खोज्यो त के भएको। राज भाइ बिस्तारो बिस्तारो, बिस्तारो बिस्तारो आऊ है। केटाहरू कहाँ पुगिसक्यो, बिस्तारो खेल्दै आऊ ल। आमामामामामा अगाडि गइसक्यो केटाहरू, गयो गयो गयो। यो चाहिँ धरान 5 ठिङ्गाबारी हो होइन, यहीँनिर खेल्दैछौँ हामी। धेरै पछाडि आउँदैछौँ हौ भान्जी त। ल हेर के भएको, एकछिन एकछिन पर्खिम भान्जीलाई अब।
त्यहाँ खेल्दाखेरि
ए
म चाहिँ दाइको भलाइमा साह्रै लड्यो।
तिमी नै हो मेरो मेन कन्टेन्ट नै।
म चाहिँ अलिक पुरो भएको कारण
ल पर्खिम भान्जीलाई एकछिन।
खोइ स्कुटीवाला दिदी खोइ
हिँड
दाइलाई पर सतीसाले चाहिँ लानु पर्ने रहेछ।
हिँड, यहीँ यस्तो भन्छ भने कसरी खेल्छौ तिमी? चाहिँ प्रार्थनालाई चाहिँ पठाइदिँदै गर, तिमीहरू त भेटिहाल्छौ नि, तिमी जाँदै गर अगाडि। ल हिँड हिँड हिँड, होइन जाने तलै, हिँड हिँड। प्रार्थनालाई अगाडि नै खेल्न जान दिएको, खतराहरूले टपिहाल्छन् भनेर। ऊ त्यहाँ पनि लड्न आँटिन अब तिमी हो, त्यस्तो छ। हेर न बाफ्रे, राज भाइको चाहिँ दामी बढ्न थालिसकेको छ, खतरा खेल्ने भइसकेको छ राज भाइ। सरोज भाइले पनि खेल्यो यहाँनिर चाहिँ मजाले नै। प्रार्थनालाई चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लागेको थियो, त्यही पनि खेल्दैछिन् दुःख सुख। बिस्तारो बिस्तारो आऊ है। आमामा राज भाइको सी दामी देखिरहेको छ यार भाइ, बाफ्रे
अलिक चेन्ज छ है दाइ, आउनु त्यस्तै म अस्ति लडेको छु त्यसो हुँदा
बाफ्रे। अब मजा छोटो बाटोमा चाहिँ यस्तै हुन्छ क्या, मजा आउँदा आउँदै बाटो सकिन्छ क्या। आमामामा भाइब्रेसन कत्रो हानेको यार बाफ।
कति चाहिँ नदेखाउने स्टोन
यहाँनिर यस्तो बाटोमा देखायो भने त दाँत मात्रै फुस्किन्छ। आमामामामामामा यार, भयो भयो भयो। प्रश्न माथि आउँदैछिन् बिस्तारो।
आउनु नडर स्पिड। ए कता घारीतिर
अर्को रोड जानुपर्छ अलिक लामो। त्यो यस्तो ओह्रालो झर्नेबाट कार्यालयको बाटो थाहा छ? त्यो ओभर दामी छ होइन। यहीँदेखि खेल्दै जाने क्या, अनि मात्रै हुन्छ, नत्र त हुँदैन नि त। यहीँदेखि खेल्दै जाउँ अनि गलिन्छ पनि, अनि त्यहाँ पुगेपछि चाहिँ मजा आउँछ। राज भाइ र म जान्छौँ कि तल बिस्तारो सक्छौँ नि त हामी त। तिमी गएर चाबी लिएर आऊ, ए बाइक लिएर आऊ। होइन सक्छौ तिमी पनि कि बाइक।
यसलाई चाहिँ लानुपर्छ ल। मलाई इन्डाइरेक्टली मलाई इन्सल्ट होइन।
अँ यहाँ आऊ कन्टेन्ट भाइ, पख चाबी लिएर जाऊ। तिमी यहीँ बस्दै गर, अहिले सरोज आउँछ अनि बाइकमा चढ्नु, त्यहाँ बस्दै गर ल। अहिले दादासँग आउनु। जाउँ भाइ बिस्तारो ल,
ल दाइ, अब कति लडिने हो?
म पनि पछारिन्छु यहाँ होला यार, डर लागिरहेछ।
आफ्नो साइडमा हिँड्नु
अँ हेट ओप्पर बिस्तारो जाउँ न, लडिँदैन। गाडी आउँदैछ, गयो गयो गयो, छक्क परेर हेर्दैछ। ओह्रालो त्यस्तै छ यार, बाफ्रे रोड त्यस्तै, खुट्टै दुख्ने रहेछ ब्रेक हान्दा हान्दा। हेट हेट आऊ है भाइ बिस्तारो, बिस्तारो बिस्तारो आऊ, गाडी आउँदैछ है भाइ पछाडि। यस्तो छ नि रोड, बाफ्रे गाडी आयो।
बाटो देखाइदिने अडियन्सलाई।
यस्तो बिजोग छ नि बाटो त कसम, यो तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो। यस्तो बिजोग छ, ओह्रालो त्यस्तै, बाफ्रे यस्तो जोतको छ नि बाटो। बाइक गाडीहरूको लागि त ठिकै हो, स्केटको सानो विलको लागि चाहिँ सजाइदिए जस्तै हुन्छ। झरौँ ऊ त्यताको छेउपट्टिबाट। आमा यस्तो कुद्दा पो हुन्छ होला बरु। यो पनि रोड त हेर्दा मात्रै रहेछ यार भाइ, भाइब्रेसन डेन्जर हान्दो रहेछ यसमा। आमामा त्यही पनि अघिको त्यो डेन्जर ओह्रालो भन्दा त ठिकै हो। अघि सुरुमा हामी खेलेको रोड चाहिँ अब्बरै दामी थियो। यहीँबाट सिधै खेल्दै जाउँ कि पर पुगेर अनि ओह्रालो झर्नुपर्छ। दामी छ नि भाइ यार। दाइको ब्रेक चाहिँ कडा छ। ब्रेक मात्रै लाग्छ, पावर स्लाइड लाग्दैन। खैरेनी आइपुगिसकेको छौँ गाइस। अब यहाँबाट फेरि हामी पानमारातिर लाग्दैछौँ। बाइक यहीँनिर छ, 5जना भएपछि यस्तै हो। होइन होइन अलिक छिटो, अहिले होइन अलिक पर खेल्नु। आमा राज भाइले खतरा कला देखाउँदैछ है। ल गाइज लाइक कमेन्ट के के मन लाग्छ सबै गरिदिनु होला हाम्रो हौसलाको लागि है त। होइन होइन दादाहरू सँगसँगै चिल्लो चाहिँ चिल्लो, तर चिरिएकोले गरेर जोतको क्या। हो कस्तो हुँदैछ हो? कति पछाडि फेरि रोडमा? 2 हप्ता। अब उकालोमा एकछिन गाह्रो पर्ने पऱ्यो। यहाँ हल्का उकालो पछाडि छैन उकालो फेरि
यहीँ त म यहाँ लुडो खेल्न फर्स्ट टाइम लडेको रोडमा,
हो र।
सोच्दा सोच्दै लडेको ठाउँ हेरेको।
ए गयो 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 ल साइड दिँदै ठिक छ।
अङ्कलले डिस्टर्ब नहुने पाराले लगिदिनु भयो क्या साइडबाट। कति बिस्तारो केटाहरू अगाडि पुगिसक्यो यार। दिदी पनि स्कुटीमा। आऊ छिटो। आमामामा उकालो चाहिँ गाह्रो हुन्छ। आऊ तिमी पनि खेल्न। आऊ। ऊ भाइको जुत्ता लगाऊ। साँच्ची भनेको आऊ न। हो आऊ बुनु। हिँड हिँड। दादाहरू सँगसँगै सँगसँगै हिँड्ने कोसिस गर क्या। गाडी है भाइ। चुप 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 चुप। आइज म त। चुप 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 चुप। कत्रो हल्ला गरेको। हिँड हिँड। गाह्रो रहेछ यार भाइ। कुकुरले झन् डिस्टर्ब गर्दैछ आज। आइज चुप चुप चुप। आइज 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 चुप चुप। आइज चुप चुप। आएन कुकुर। कुकुरले झन्डै बाइट हानेको अवस्था, नरोकेको भएर झम्टिहालेको यार। गाइज सेरा खोला तरेर पानमारा इन्ट्री भइसक्यौँ हामी। अब यताबाट आऊ, अब छिटो। गुड। अगाडि अगाडि दुईजना केटाहरू, दिदी चाहिँ अगाडि पुगिसक्यो स्कुटरमा। हाम्रो स्केटिङ गर्दै गर्दै हामी चाहिँ स्केटिङ, दिदी चाहिँ स्कटिङ। आज चाहिँ धन्न बेलुका भयो भने घाम चाहिँ लागेको छैन। यति बेला अरू बेला त घाम लागिरहेको हुन्थ्यो। दिउँसोदेखि साइड साइड पास्न। सरी सरी दाइ। अनि यता तिमी कन्फ्युज भएन नि त, एक साइडबाट मात्रै खेल। ल आएर आराम गर्न कहाँ गएको? आराम गर्ने ठाउँ त्यो हो त।
त्यहाँ लड्दा दुख्छ भनेर लडेको।
राम्रो छ राम्रो छ। प्रार्थनाले झन्डै बाइकलाई ढोक्न जाँदै थिइन्। हिँड हिँड जाउँ। बाइक यतैबाट साइड दिँदै आउँदै थियो कि ऊ चाहिँ छेउतिर गएको अरे क्या। त्यतै बाइक यता भएपछि यताबाट जानु छैन, छेउछेउबाट मात्रै है नानी। ल आज ह्याट्रिक हान्ने हो, ह्याट्रिक हान्ने अरे आज।
अघि त्यहाँ ओह्रालोमा खेल्न कस्तो सजिलो भएको थियो, अहिले अप्ठ्यारो आउँछ।
अब पर पुगेपछि दामी बाटो आउँछ नि, सजिलो हुन्छ।
रहेछ राम्रो।
दिदी अगाडि गइसक्यो। रोडले चाहिँ आज धरो ढाड दुखाउने पऱ्यो, भाइब्रेसन त्यस्तै। अब बिस्तारो पसिनै पसिना भइसक्यौँ, पुरै गलेको अवस्था। केटाहरू पनि ढाड दुखेर ढाड छाम्दैछ, मेरो पनि त्यस्तै हालत, ढाड छाम्दै कुद्दै। धेरै पुस गरेर ओह्रालो आनन्दले कुद्न पाइएन भने चाहिँ रोडमा चाहिँ ढाड दुखेर बिजोग हुन्छ गाइस। साइडै केटा, अब ठिक छ फेरि एकछिन रोड साइडै नानी गाडी आउँदैछ है। होइन होइन त्यस्तै हुन्छ। अब राम्रो बाटो आउन आँटो। बाफ्रे अब धेरै बाँकी छैन राम्रो रोड आउनु। आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो डेन्जर आवाज आउँछ। यो यस्तो छ बाटो होइन, क्याटवक किन अब बिजोक बाटोमा आज मजाले खेल्यो, गलेर फाँक भए पनि स्केट खेल्न चाहिँ छोड्नु हुँदैन।
आमामामा will रोकेर हेर, अब अलिकति दुःख गर होइन, धेरै छैन। अब यस्तो बाटोमा झन् डराएर खेल्यो भने झन् will रोकिन्छ, ब्रेक लागे जस्तो भएर झन् लडिन्छ। त्यही भएर एकछिन सहेर भए पनि पेलेर खेलिदिनुपर्छ। ऊ सानो भाइ अब बिस्तारो है, ह्याट्रिक ल पुगो तिनचोटि। अघि त्यस्तो गाह्रो ठाउँमा चाहिँ लडेन, यस्तो ठाउँमा चाहिँ लड्दैछ। यस्तोमा पावर स्लाइड चाहिँ खतरा हुन्छ भाइ। आयो लु छिटो आयो आयो, अब राम्रो ओभर दामी रोड आइसक्यो। ल हिँड ओह्रालो, ल ल हिँड, हामी स्पिड जान्छौँ होला कि, बिस्तारो बिस्तारो आऊ ल, झरौँ होइन एकछिन, पानी सानी खाने बस प्रश्न एकछिन, पछाडि बाइक आउँदैछ है। यस बाई या
भ्लगर हो के हो च्यानल नाम?
अम्बर भ्लग भरे हेर ल, तिमी पनि आउँछौ।
एमआर भ्लग।
खै हाई गरिदेऊ, के हो तिम्रो नाम?
युवराज अधिकारी।
ल कतिमा पढ्छौ?
6।
स्केट खेल्न मन लाग्छ तिमीलाई? हो ल खेल्नुपर्छ बिस्तारै। ऊ आम्मामा दुईजना सी हान्दै अगाडि गइसक्यो, जम जम चल्दिउँ चल्दिउँ। ल bye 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 गर गड हो।
तिनपल्ट भएको
Good good. ल गाइस अब चाहिँ दामी बाटो आयो। अघि नै निस्केको सबै पसिना स्पिड कुदेपछि हावाले अब सबै ओभाउँछ है त। तिनजना अगाडि कस्तो आनन्दले जाँदैछन्। ल प्रार्थना, ल सी हान्देऊ त प्रार्थना तिमी पनि। गुड। आमामामामा यो हो नि त मामा भान्जीको दुवैजनाको सी खतरा छ है। ल पेलो पेलो, ठिक छ ठिक छ, दामी। ल त्यस्तो ओह्रालो पनि छैन नि। ब्याकवर्ड हान्दै गरे भान्जीले फेरि, दामी छ।
खालि मलाई
अबदेखि खेल्दाखेरि चाहिँ एउटा एक्स्ट्रा चक्का क्या गोजीमा बोकेर खेल्नुपर्छ होला, अनि चाहिँ केही पनि हुँदैन, बाटोमा अभर परिँदैन। ल अलिक स्पिड बढाउ त भाइ, हल्का स्पिड झरौँ, बढो बढो। कसरी हानिदिन्छ यार भाइले सी, आउँदै आउँदैन यार जति गरे पनि। आजको थम्बनेल निकाल्नु पर्यो म चाहिँ। यता हेर है भाइ, पछाडि बाइक आउँदैछ। ल दामी हानिदिन्छ यार, आरिसै लाग्दो त्यसले के गरेर हान्छ हान्छ। ए छ रहेछ, खोज्दै रहेछ पुरा, हेर्दै रहेछ तन्की तन्की पुरा। आइपुग्दैन नि त यस्तो बाटोमा त, अघि आइपुग्नै पर्ने भन्दै क्या भाइ। फेरि सी हान ल, ल हान त। पास्न पनि सँगसँगै आऊ यता। ए
त्यहाँ पर्खिराख्नु भएको रहेछ।
थम्बनेलको लागि क्या बनाउनु पर्यो नि त। जति रात पर्दै गयो झन् घाम बढ्दै गयो गाइज, पसिना देख्न सक्नुहुन्छ यस्तो घाम भइरहेछ। कहाँ सुतेको तिमी चाहिँ यार? आमामामा धेरै बाटो छैन, स्पिड खेल्दिउँ अब सबै स्टामिना निकालेर। ल ल गयो जाऊँ, गयो गयो। अब चाहिँ बाटो धेरै छैन, त्यो स्पिड खेल्ने हो, तर भन्ने मात्रै हो। प्रार्थना छिन्, प्रार्थना भएपछि धेरै स्पिड चाहिँ खेल्नु मिल्दैन, प्रार्थनाको स्पिडमा मिलाउँदै मिलाउँदै खेल्ने हो। के भयो? हिँड हिँड हिँड। ए हिँड हिँड छिटो हिँड, आऊ ल बिस्तारो बिस्तारो। ल गाइज बढिसकेको छु म अगाडि, दुईजना केटाहरू अगाडि अगाडि गइसक्यो। अलिक स्पिड आऊ त पास्न। दामी ओह्रालो बाटो आयो है अब चाहिँ। हट दामी ओह्रालो बाटो आयो है। आमा खतरा छ ल, दामी देखिरहेछ है केटाहरूलाई। दिदी र प्रासना चाहिँ पछाडि आउँदैछन् हामीलाई हेर्दै हेर्दै। हँ बस्ने ए अँ चोक्टीसम्मै त जाने र। हान्देऊ न, केही हुँदैन, पर आउँदैछ त, छिटो हान्देऊ। जाऊ जाऊ जाऊ, गयो गयो।
त सिक्नु पर्यो नि त।
अलि स्पिड खेल्न सिक पास्न यस्तोमा।
अलिकति जानु म सिकाउने।
ए ल हान त ल सी। ए घुमिहाल्छ, मेरो नि यस्तै हुन्छ सी। ल लड्नु चाहिँ नलड्नु है। गयो भाइ गयो अगाडि। आमा आमा पास्न पो अगाडि खेल्दैछ नि त। ओइ ओइ लड्नु नपाए।
ए के भन्छ यो भाइ? ए कसै पो दिन्छु यो भाइ।
एक्सिसको भोकलिस्ट जस्तै। ओहो यहाँ पो दामी।
ए सबै रेडी हो।
पास्न अलिक स्लो। ल भाइ यहाँ हाल ल, तिमी छेउमै आऊ ल, तिम्रो दामी हुने रहेछ। पास्न पछाडि आऊ त। कतिमा पो छ? 5मै छ। ल आऊ, सी हान्दै आऊ त। आऊ ल सी हान। भाइको चाहिँ दामी निकाल्नुपर्छ क्या अरूको भन्दा नि।
यहाँ घुमाउँछु ल त।
ल बस्दै गर, हामी यहाँ तलसम्म खेलेर आइहाल्छौँ ल। हान्देऊ फेरि। हान त पास्न। अँ दामी। हाम्रो यात्रा चाहिँ त्यहाँसम्म हुन्छ गाइस। अब लगभग सकिन आँट्यो आजको।
आजको भ्लग देखाउनु न।
आमा बबाल ल भाइको।
आइहाल्नु
म ठेलिदिन्छु ल। ए गयो, ठेल ठेल।
म ठेलिदिन्छु।
अँ पल्लोपट्टिबाट म यता ठेलिदिन्छु अहिले लड्ने गरी। ल तिमी चाहिँ सँगसँगै पछि पछि आऊ न। बबाल दामी यार भाइ। सी हानिदेऊ सी।
ए
सी होइन यो त 8 भयो, पुरै 8 भयो। हामी नि जान्थ्यौँ नि यार। अघिको बाटोबाट फेरि हामी अघि फर्केकै बाटो फेरि फर्किँदैछौँ होइन। उकालो तान्दा चाहिँ फाँक है भाइ।
हो दाइ, लास्ट गाह्रो सिन्छ।
ओह्रालो खेल्दा फेरि त्यस्तै मजा आउँछ नि त यार, यस्तो मजा आउँछ। प्रार्थना रहर पुग्यो आजको। कति भएको थियो जहिले लैजानु लैजानु भनेर म कति लाँदिनँ थिएँ नि त डेन्जर बाटोहरूमा। प्रार्थनालाई म खासै लाँदिनँ नि त, त्यही भएर चाहिँ हामी मात्रै खेल्न जान्छौँ डेन्जर बाटोमा चाहिँ, प्रार्थनालाई लाँदिनँ। राज भाइले कला देखाउँदैछ, भान्जीले पनि। अनि टक्कसँगले दाइले यहाँ सुट हान्दै हुनुहुन्छ। दाइको चाहिँ धरान पानमारी भन्ने पेज रहेछ, अनि त्यहाँनिर हालिदिन्छु भन्दै हुनुहुन्थ्यो र।
हामी चाहिँ अब आजको हाम्रो स्केट भ्लग चाहिँ कम्प्लिट भइसकेको छ, सकिसकेको छ गाइस। अब चाहिँ हामी यहाँबाट घर जाँदैछौँ। अघि बाइक राखेको ठाउँमा फेरि फर्किँदैछौँ, त्यहाँदेखि चाहिँ फेरि सबैजना आनन्दले जाने। ल भाइ केही भन्नु छ आजको भ्लगमा, कस्तो भयो?
केही छैन, ओभर रमाइलो भयो।
दामी भयो होइन? अब फेरि भोलि बिहानै हामी धरानमा फेरि स्केट भ्लग गर्न जाँदैछौँ, त्यो भ्लग पनि हेर्नु होला। ल गाइस भोलि भेटौँला है त। कम मजा आउँछ यसरी। आमामामामा।